अघि नै जनशक्तिको कुरा गर्दाखेरि हामीले चाहिँ उहाँहरूलाई हामीले स्पष्ट 5 वर्ष कार्ययोजनामा 2 वर्ष त हामीले निर्माण मात्रै गर्ने भनेर हामीले अगाडि बढेका छौँ। निर्माणको क्रममा केही कुराहरू हामीले राखेका मात्रै हौँ र यो क्रममा हामी व्यवसायमा लस पनि हुन सक्छौँ। र कर्मचारीको जुन हकमा हजुरले कुरा गर्नुभयो, अब यहाँ के छ भने हामीले यही क्षेत्रका मान्छे, यहाँको मान्छेलाई उत्थान होस्, यहीँ मान्छे रोजगार पाउन् भनेर हामी पहिलो प्राथमिकतामा यहीँ गर्ने हो। यहाँ जनशक्ति कम छ अनि अब धेरै हाम्रो गाउँमा बुढाबुढी मात्रै हुनुहुन्छ, सबैको काम गर्नुपर्ने हुन्छ। त्यो जनशक्तिलाई हामी बाहिरबाट लिएर आउन पनि सक्छौँ। तर यहाँ के भनिन्छ भनेदेखि अहिले इन्डियाबाट एकजना मान्छे हामी लिएर आएका छौँ। अब उहाँलाई के भन्नुहोस्, अब यहाँ आउने बित्तिकै तपाईँ 2 दिनपछि यहाँको माटो हावापानीले चेन्ज भइहाल्नुहुन्छ भनेर भन्नुहुन्छ क्या यहाँनिर। अनि भन्दाखेरि अब चेन्ज केमा गर्ने, काम राम्रो काम गरेमा चेन्ज गराउनुहोस् न भन्ने क्रममा गयो भने त राम्रै होला, नेगेटिभतिर ऊर्जा गयो भने त्यो चेन्ज हो नि त। त्यस कारणले गर्दा त्योतिर नगरौँ, मान्छे आउँछन्, हामीले अब सङ्घर्ष गरौँ। म त यहाँबाट निस्किने बेलामा, जाने बेलामा तपाईँको सिस्ने खोलाबाट खर आफैले बोकेर ल्याएर चङ्खे दाईलाई ल्याएर राम्रो छाउँछ भनेर छाएर हिँडेको मान्छे हो। त्यस कारणले गर्दा हामी त्यो सम्झेर हामी यो दुःख कष्ट भोगेरै यहाँबाट हिँडेका मान्छे हौँ। हामी अगाडि बढौँ, सबैजना मिलौँ, सबै दाजुभाइलाई समेटेर यो समूह अगाडि बढाउँ। हजुर सबैले साथ सहयोग गर्नुहुनेछ भन्नेमा पूर्ण विश्वास छ। सकारात्मक सन्देश ऊर्जाहरू हामीलाई दिनुहोस्। र सुरक्षा निकायको कुरा गर्दाखेरि अस्ति हामीले सुरुमा पनि भनेका थियौँ, हामीले काम गर्दै जाँदाखेरि हाम्रा पनि कति ठाउँ यहाँ वस्तुहरू भइराखेको हुन्छ। अहिले जुन घटना घट्यो, अब हाम्रो सुरक्षा यो हाम्रो सरकारवाला निकाय यहीँ हुनुहुन्छ, वडादेखि नगरसम्म हाम्रो निसङ्ख्य चौकीले चाहिँ गस्ती नगरेर हो अथवा सुरक्षाको ध्यान नपुगेर हो, दिउँसै मान्छे राति नै मान्छे एकपछि अर्को घटना भएको छ, त्यसलाई पनि ध्यान दियौँ। सुरक्षा नै हाम्रो ऊ पनि हो, यसलाई पनि हजुरले पहल गरिदिनु होला। हामीहरू सबैको सुरक्षा भयो भने हामी अगाडि बढ्न मिल्छ। हामीलाई एक किसिमको अस्तिको घटनाले हामीलाई एकदम मनमा अलिकति दुःख लागेको छ, निराश पनि पैदा भएको छ। यहाँ एक्लास छ, यहाँ सबैजनालाई यस्तो चाहिँ त्यस्तो भइरहेको छ भने यसमा पनि हामी सतर्क सजग र सरकारवाला निकाय छ, हामी तुरुन्तै पत्राचार गरौँ सुरक्षाको लागि। यति भन्दै।